जति पनि सेलिब्रेटीहरूले हाम्रो सेलिब्रेटीदेखिबाट खेलाडीदेखिबाट राम्रा सर्जकहरू, राम्रा गायकहरू, राम्रा मान्छेहरू, व्यवसायिकहरू फसिरहनु भएको छ। त्यसको लागि चाहिँ नेपाल सरकारले पनि अलिकति एकतर्फी कानुन बनाइरहनु भएको छ कि महिलाहरूको निमित्त मात्रै, हामी पुरुषको लागि पनि बनाउनु पर्यो। विचार पुर्याउ खत्रै हो मनी डन बोले सिउलुलु बोल्दैन कोही पनि। मिडियामा चाहिँ अलि रफ वर्डहरू बोल्ने होइन, अनि रुवाबासी गर्ने, अनि घर गाडीका डिमान्ड गर्ने कुराहरूले गर्दाखेरि चाहिँ अनि म उहाँहरूलाई नै दोषी देख्छु कि। हे भने कै हो मेरै भाइ बसम, अब तिम्रो बाल छैन मा कसम, रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। जस्तै अब कसैले इन्द्रेणीमा गीत गाउनु नपाएर रिस छ, कसैले आफ्नो गीत गाएर रोयल्टी नदिएर रिस छ, कसैलाई त्यहाँ ल्याएर सम्मान नगरेर रिस छ। अनि त्यसरी व्यक्तिगत रिसलाई चाहिँ एउटा इस्यु बनाएर चाहिँ इन्द्रेणी जस्तो एउटा नयाँ कलाकारको लागि त त्यो राम्रो प्लेटफर्म हो नि, त्यसलाई सिद्ध्याउनु हुँदैन भन्ने मेरो धारणा छ।
हजुर।
आँखा आँखा लाउन नि जुधेर जात्रै, फुल्टी पाउकी चोडाल दिउँ पात मात्रै। गल्ती जसको छ उहाँलाई बहिष्कार गर्नुपर्छ। त्यसमा अब दाजुको गल्ती भए इन्द्रेणी बहिष्कार हुनसक्छ हाम्रो नेपाली समाजबाट होइन, अनि दिदीहरूको गल्ती भए उहाँहरू बहिष्कार हुनुपर्छ कलाकारिताबाट।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल, 84 मिडिया र चनखड्का युट्युबबाट एकैसाथ। हामी यी च्यानलमा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। त्यसलाई निरन्तरता दिँदै आज पनि हामी नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। सदाको बसाइ झैँ आज पनि मलाई क्यामेराम्यानबाट सपोर्ट रहेको छ साथी चन्द्र खड्का र सबिन छेत्रीको। र आजको हाम्रो पाहुना हुनुहुन्छ पछिल्लो समयमा एकदमै लोकप्रिय, धेरैको मनमा बस्न सफल एउटा लोकगायक, लोक विधामा पनि अझ कार क्षेत्रमा धेरै मन पराइएका दिनेश श्रेष्ठ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ दिनेशजी,
हस् नमस्ते, एकदम आराम छ।
आराम हुनुहुन्छ? कसरी बिताउनु भएको छ आजभोलि ती दिनचर्याहरू?
आजभोलि यस्तो छ, अब केही समय अगाडि बाहिर थिएँ म, अहिले भर्खर 2 महिना समथिङ भयो नेपाल आएको।
ए
अब नेपाल आएदेखि त मेरो पुरानै अब गीत सङ्गीतमै बितिरहेछ।
गीत सङ्गीत है।
हजुर एकदम।
दिनेशजीका त एक पछाडि अर्को गीत आइरहेको हुन्छन्, त्यो पनि है हिट हिट हुन्छन्, एकदमै मन पराउनुहुन्छ दर्शकहरूले हजुरका सिर्जना यानि कि गीतहरूलाई।
हजुर अब अलिकति यति बेला चाहिँ डिजिटल प्रविधि छ, युट्युबबाट धेरै गीतहरू हेरिन्छ भनेपछि मैले गीतहरू बनाउँदा चाहिँ अलिकति युथलाई, युवाहरूलाई समेटेर बनाउँछु। त्यो कारणले चाहिँ धेरै साथीहरूले हेर्नुहुन्छ, मन पराउनुहुन्छ।
जस्तो पूर्वेली गीतहरू गाउनुहुन्छ कार क्षेत्रमा चाहिँ पूर्वेमा बढी सुनिन्छ होइन। अहिले त यस्तो भयो कि जब दिनेशजीले यिनी गीतहरू ल्याउनु भयो, अहिले त नेपालभर नै सुन्ने एक छत्र दर्शक बनाइसक्नु भएको छ।
नेपालभरि अब जति पनि नेपालीहरू बाहिरी कन्ट्रीमा हुनुहुन्छ, विदेशमा पनि सुन्नुहुन्छ मेरो।
एकदमै जे होस्, अझ टिकटकमा त तपाईँका ती क्लिप्सहरूको त होइन एकदमै भाइरल नै हुने हुन्थ्यो, पूर्व मात्रै नभएर पश्चिम होइन, जे होस् नेपालभरका दर्शकले नबनाएको सायद छैन होला तपाईँको।
नेपालको जति पनि भाइरल हुनुहुन्छ, जति पनि सेलिब्रेटी हुनुहुन्छ, मोडल, आर्टिस्ट होइन, अब डाइरेक्टर जति पनि, जस्तै मेरो अब तिम्रो बाल छैन मा कसम भन्ने टुक्कामा 10 लाख जति टिकटक भिडियो बनेको थियो, एउटै आइडीमा 1.5 लाख यस्तो। हाम्रो आँचल शर्मा बहिनी लगायत होइन, नेपाली अलिकति अब पपुलर आर्टिस्ट हुनुहुन्छ नि, वर्षा राउत बहिनीहरू लगायत, एलिना बहिनीहरूदेखि सबै।
जो सुपरस्टार होइन, नायकदेखि गायक सबैले नै बनाउनु भएको थियो। र अहिले टिकटक बन्द भयो, टिकटक बन्द भएपछि दिनेशजीलाई चाहिँ के असर परे जस्तो लाग्छ, के छ खासमा?
यस्तो हो, अब टिकटकबाट चाहिँ हाम्रो गीतहरू छिट्टो प्रचार प्रसार हुन्थ्यो। हुन त अग्रज दाईहरूले भन्नु सक्नुहुन्छ हिजो टिकटक नआउँदा नि मेरो गीत चलेको थियो भनेर होइन, तर पनि त्योभन्दा नि बढी चल्छ अहिले।
हजुर,
किनभने त्यति बेला चक्का किनेर सुन्नु पर्थ्यो, एउटै चक्का रिपिट भएर बज्थ्यो। अहिले त एकचोटि सुन्ने हो युट्युबमा, कस्तो आयो के आयो, दुईचोटि सुन्ने हो मन पऱ्यो भने होइन। नत्र भने टिकटकले मलाई मात्रै होइन, जो गीत सङ्गीतलाई चाहिँ अलिकति छिट्टो प्रमोसन गर्थ्यो, अलि लेट हुन्छ। यति बेला कसको गीत आयो कसको गीत गयो भनेर एकदमै भाइरल।
थाहै हुन गाह्रो कि टिकटकले गर्दा सरसर्ती होइन धेरैले बनाउनुहुन्थ्यो, ओ दिनेशजीको गीत आएछ भन्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो। अहिले चाहिँ बिस्तारै बिस्तारै जान्छ नि त युट्युबमा, दर्शकहरू माझ पुग्न पनि अलिक गाह्रो कि टिकटकले एउटा माध्यम चाहिँ छिटो बनेको थियो दर्शक माझ पुग्ने।
हजुर, छिटो बनेको थियो र अब छिटै टिकटक चाहिँ एउटा सिस्टम लागू गरेर सञ्चालनमा आओस् जस्तो लाग्छ मलाई। अनि जति पनि विकृति भइरहेछ टिकटकमा मात्रै थिएन, यो रिलहरूमा छ होइन, फेसबुक युट्युब सबैमा छ। अब यसलाई चाहिँ नेपाल सरकारले अलिकति सिस्टम लागू गरेर रिलिज गर्यो भने, टिकटकलाई चल्न दियो भने चाहिँ हामीलाई पनि फाइदै छ।
र यो अब मलाई बाल छैन मा कसम एकदमै टिकटकदेखि युट्युब यत्र त्यत्र सर्वत्र दर्शकले मन पराइदिएको यो तपाईँको मुखार बिन्दुबाट सुन्छौँ, त्यसपछि हामी फेरि कुराकानीलाई जोड्नेछौँ।
हुन्छ, हस्, thank you. हे भने कै हो मेरै भाइ बसम, अब तिम्रो बाल छैन मा कसम, रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने, हो छुटेपछि झन् धेरै याद आउने। हस्, thank you.
के छ यो युट्युबमा चाहिँ धेरै दर्शकले मन पराएको सायद यो गीत थियो कि अर्को?
होइन, मेरो यस्तो छ, 8-10 वटा गीतहरू छ धेरै, जस्तै गैरी पिपल पनि छ,
भ्युअर्सको आधारमा हेर्ने हो भने चाहिँ एकदमै
गैरी पिपल छ मेरो भन्ने मैले सरी होइन, अब मेरो टिमलाई सम्झिन चाहन्छु, जति पनि टिम हुनुहुन्छ उहाँलाई सम्मान छ।
गैरी पिपल है।
गैरी पिपल के के भन्न खोजेको केटोले, दिदी भन्छ दाई भन्दा जेठोले, गैरी पिपल के बर डाँडैमा, माया भए आओ बसौँ आडैमा, ओ ठुली माया भए आओ बसौँ आडैमा। हस्, thank you.
यस्तो मिठा गीतहरू रचना गर्नुहुन्छ, सिर्जना गर्नुहुन्छ र यो कार क्षेत्रमा पनि अरूका गीतहरूभन्दा तपाईँको अलिक छुट्टै खालको फ्लेभर पाइन्छ तपाईँका गीत सङ्गीतमा।
हजुर, यस्तो हुन्छ, अब धेरै साथीहरूले भन्नुहुन्छ त्यस्तै होइन, मलाई पनि लाग्छ कोही कोही टोनहरू आफूलाई मिठो लाग्छ। अनि मैले शब्दहरू लेख्दाखेरि अलिकति भनिहालेँ अघि नै, युवालाई टार्गेट गर्छु, त्यही भएर होला।
युवा, अहिलेका युवा युवती होइन, जस अहिलेको जेनेरेसनलाई मनपर्ने खालका लक्षित गरेर बनाउनुहुन्छ, त्यसले पनि सायद फरक सुन्नेको होला, फरक फ्लेभर पाइएको होला अरूको गीतमा होइन त।
हजुर,
र अहिलेसम्म कन्ट्रोभर्सीमा नपरेको गायकमा पनि तपाईँ चिन्नुहुन्छ होइन त? चिन्नुहुन्छ।
एकदम एकदम धेरै त्यो छ।
अहिले त गीत झिक्यो एकपछि अर्को विवाद हुने चलन छ होइन, कन्ट्रोभर्सीमा पर्ने चलन छ, तपाईँ चाहिँ अहिलेसम्म त्यस्तो खेप्नु परेको छैन जे होस्।
हजुर, छैन, किनभने अब अग्रज होस्, अब जति पनि नयाँ हुनुहुन्छ होइन, उहाँहरूले गीत गर्दा चाहिँ अरूको गीतहरू सुनेर त्यहाँबाट ढाल्ने भाँच्ने गर्नुहुन्छ, अनि केही विवादित बन्न चाहनुहुन्छ छिटै भाइरल हुनुको लागि। अब म चाहिँ त्यो अरूको गीतहरू सुन्दै सुन्दिनँ जब मेरो कम्पोजको टाइममा, र मैले सुन्छु त साथीहरूको गीत आउँछ, नयाँ गीत आउँछ, मन परेको गीतहरू, फेरि त्यो मेरो फ्री चिया टाइममा सुन्छु, त्यो भएको कारणले।
अब पनि छिटै बजारमा आउँदैछ तपाईँको गीत होइन त?
हजुर हजुर, मेरो गीत आउँदैछ, मैले हिजो एउटा मिडियामा पनि गाइदिएँ, रचना रिमाल बहिनी र मेरो आवाजमा मेरो सिर्जना, हाम्रो रूपेश तानी सर र करिश्मा ढकाल बहिनीको अभिनय छ, त्यही हो।
थोरै एक टुक्का सुनाउन मिल्छ या मिल्दैन?
हुन्छ, अब यो गीत छिट्टै रिलिज हुने भइसकेको छ, मैले अब मिडियामा गाइरहँदा मेरो मिडियामा रहिरहन्छ होइन। आँखा आँखा लाउन नि जुधेर जात्रै, फुल्टी पाउकी चोडाल दिउँ पात मात्रै, आँखा आँखा लाउन नि जुधेर जात्रै, फुल्टी पाउकी चोडाल दिउँ पात मात्रै, रिसाउँदा नि ए कान्छी माया होस् कुरा होस्, ईश्वर दाइना टेका पुरा होस्, ईश्वर दाइना टेका पुरा होस्। हस्, thank you.
निकै मिठो गीत। र अब विवादकै कुरा गऱ्यो भने तपाईँ एउटा यत्रो चलेको सर्जक गायक होइन, र अहिले तपाईँले देखिसक्नु भएको छ एउटा साङ्गीतिक क्षेत्रमा उथलपुथल भइरहेको छ, जुन एउटा लोकप्रिय कार्यक्रम इन्द्रेणी, जहाँ देशका कुना कन्तरामा लुकेका प्रतिभाहरू खोजी गर्दै ती दिन दुखीलाई सहयोग गर्दै आउनुभएका कृष्ण कँडेलको अहिले यति बेला विवादमा पर्नुभएको छ। उहाँकै टिमले होइन उहाँले यस्तो गर्नुभयो, अब अनेक कुराहरू प्रेस मिट भइसकेको छ, तपाईँले पनि यसको बारेमा थाहा त पाइसक्नु भएको होला पक्कै पनि। खास के जस्तो लाग्छ तपाईँलाई, तपाईँ एउटा सर्जक गायक भएको नाताले चाहिँ अलि कृष्ण कँडेल सरसँग पनि अलि नजिक हुनुहुन्छ, के हो खास वास्तविकता, तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
हजुर, यस्तो हो, हुन त अब इन्डस्ट्रीभरि यो विषयमा बोलिरहनु भएको छ कलाकार मित्रहरूले, मलाई खास कुरा गर्ने मन त होइन, म आफ्नो काम गरिरहेको मान्छे हो होइन, तर पनि अब नजिकको कुरा आयो, म कृष्ण दाईभन्दा पनि अझ दिदीहरूसँग नजिक हो, किनभने शर्मिला दिदी मेरै कास्टको दिदी हुनुहुन्छ, धेरै वर्षदेखि हाम्रो सहयात्रा, कविता दिदी होइन, भिनाजु हाम्रो जीवन टन्डन लगायत सबै।
जस टिमसँगै नजिक हुनुहुन्छ तपाईँ।
यो विषयमा चाहिँ कस्तो हो भने अब भोलिका दिनमा कसको गल्ती हो होइन, त्यो अवश्य पनि अदालतसम्म पुगिसकेको छ, कानुनले ल्याउला। तर यति बेला सरासर चाहिँ मैले दिदीहरूलाई नि विरोध गर्न खोजेँ होइन कि एउटा मिडियामा आवाज उठाइरहँदाखेरि मलाई दुःख भयो, मलाई चाहिँ अन्याय भयो भनिरहँदाखेरि चाहिँ अलिकति कलाकार जस्तो भइसकेपछि अलिकति सभ्य हिसाबले अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। अनि उहाँहरूले जब मिडियामा चाहिँ अलि रफ वर्डहरू बोल्ने होइन, अनि रुवाबासी गर्ने, अनि घर गाडीका डिमान्ड गर्ने कुराहरूले गर्दाखेरि चाहिँ अनि म उहाँहरूलाई नै दोषी देख्छु कि कलाकार मित्रहरूलाई दोषी देख्छु। र अब कृष्ण दाईको कुरा आइरहँदाखेरि अहिलेसम्म अब यो इन्डस्ट्रीमा धेरै सेलिब्रेटीहरूले होइन अब आफ्नो शरीर बेचेर पनि अगाडि बढ्नको लागि तयार छन् होइन। त्यसमा राम्रालाई त सधैँ सम्मान छ, अगाडि बढिरहेका छन् भने केही त्यस्ता व्यक्तिहरू छन् भनेपछि अब उहाँहरू त अलिकति एजेड पनि हुनुहुन्छ। अब सँगै श्रीमान छ दिदीको, कविता दिदीको होइन, शर्मिला दिदीको पनि आफ्नो होला स्टोरी। तर त्यसरी एउटै घरभित्र बसेर अन्याय नै दाजुले गर्यो होला जस्तो मलाई लाग्दैन।
खै उहाँले भन्नुभएको छ हेरेसमेन्टका कुराहरू छन् होइन, मैले घर गाडी बनिदिन्छु भन्नुभएको थियो, खोइ त आज हामीले के पायौँ, आज उल्टो हामीलाई निकाल्नु भयो भन्ने चाहिँ उहाँहरूको एउटा एक टिमको कुरा छ भने अब कृष्ण कँडेलजी भन्नुहुन्छ होइन, मैले यो कुरा गरेकै थिएन, मैले त सबैलाई एउटै नजरले हेरेको थिएँ होइन, उहाँहरूले किन मलाई त रोडमै ल्याउनका लागि गर्नुभएको होइन, अब यसलाई चाहिँ रोडमै ल्याउनुपर्छ भन्ने खालको चाहिँ उहाँले प्रेस मिटमा पनि भन्नुभएको छ।
हजुर
खास के हो त यथार्थ के जस्तो लाग्छ त? के अब उहाँलाई अहिले के नेपालमा के राम्रो गर्नेलाई खुट्टा तान्ने प्रविधि नै भएर हो कि उहाँहरू साँच्चीकै अन्यायमा परेर हो कि?
हजुर, मलाई चाहिँ के लाग्छ भने,
तपाईँ अब शर्मिला दिदीसँग पनि एउटा नजिक भएको मान्छे हुनुहुन्छ।
हजुर मलाई के लाग्छ भने जस्तै अब कृष्ण कँडेल दाईले इन्द्रेणी जस्तो लोकप्रिय कार्यक्रम चलाइरहँदाखेरि चाहिँ धेरै सर्जकहरूलाई चाहिँ उहाँले समेट्न सक्नु भएको थिएन होइन। बरु हामी सर्जक चाहिँ पीडित थियौँ त्यो कुरामा। र नयाँ कलाकार मित्रहरू जो इन्द्रेणीले आज चिनायो उहाँहरूलाई त फाइदै फाइदा छ। अनि अहिले घर गाडी दिएन होइन भनेर चाहिँ हामीमाथि शोषण भयो भनेर आउनु भएको छ, यो चाहिँ सरासर गलत हो। किनभने घर गाडी दिएको भए चाहिँ उहाँहरू सोसिन पनि तयार रहेछन् होइन, आज दिएन भनेर आएको छ नि त्यो कुराहरू। यो टपिक चाहिँ गलत हो मेरो विचारमा।
भनेपछि त्यो माग्नु नै एउटा गलत थियो होइन त? त्यो एउटा जे होस् अफवाह हल्ला जस्तो लाग्छ जे होस् तपाईँलाई।
होइन, यस्तो हो, काम गरेको मूल्याङ्कन माग्नु उहाँहरूको एउटा भनौँ न अधिकार हो होइन। तर नदिएर फेरि आफूप्रति चाहिँ शोषण भयो भन्ने जुन आरोप लाउनु चाहिँ उहाँहरूको गल्ती हो।
के छ त अब यो इन्द्रेणी यस्तो लोकप्रिय कार्यक्रम होइन, जहाँ एउटा दुखी गरिबलाई सहयोग एउटा भगवान बनेर जानुभएको थियो, पुग्नुहुन्थ्यो, धेरैले भगवान पनि मान्नुहुन्थ्यो। अर्को कुरा भनेको जसको प्रतिभा छ त्यसले जहाँ देखाउने ठाउँ थिएन, एउटा माध्यम बनेको थियो। फेरि यो पुरानै अवस्थामा फर्किन सक्ला कि के होला?
अब यति बेलासम्म कुनै पनि अब प्रमाणहरू चाहिँ नजुट्याएको हुनाले होइन खासै असर नगर्ला। यदि जुट्यो भने त मैले भनिसकेँ त, गल्ती जसको छ उहाँलाई बहिष्कार गर्नुपर्छ। त्यसमा अब दाजुको गल्ती भए इन्द्रेणी बहिष्कार हुनसक्छ हाम्रो नेपाली समाजबाट होइन। अनि दिदीहरूको गल्ती भए उहाँहरू बहिष्कार हुनुपर्छ कलाकारिताबाट। किनभने उहाँहरू मात्रै होइन, धेरै छन् कि यस्तो भाइरलहरू होइन, बिना काममा चाहिँ इन्डस्ट्रीमा चाहिँ यो दूषित वातावरण फैलाउने। त्यही भएको कारणले सकेसम्म त इन्द्रेणी रहेको राम्रो। अब दाइले समेट्न नसकेका कलाकार सर्जक लगायतका धेरै कुराहरू छन्, बिस्तारै बिस्तारै टाइम आउँथ्यो होला होइन। जब भए पो आश छ, अब छँदै छैन भने त सकिहाल्यो। सकेसम्म नयाँ भाइ बहिनीहरूलाई राम्रो भइरहेको थियो। अब यो केस चाहिँ छिट्टै मिलोस्, नसकियोस् भन्छु म चाहिँ
जस यसरी एउटा सङ्गीत क्षेत्र बिग्रिँदै जाँदा होइन, कोही बच्चा बच्चीले सोध्यो भने त के बन्छस् भन्दा म खेलाडी बन्छु, कस्तो खेलाडी भन्दा सन्दीप लामिछाने जस्तो, त के बन्छस् भन्दा म नायक बन्छु, को नायक बन्छु भन्दा पल्सा जस्तो, त को जस्तो बन्छस् भन्दा म एउटा राम्रो कृष्ण कँडेल जस्तो समाजसेवी गायक भन्छु भन्दा अब त त्यहाँ अभिभावकले के रिप्लाई दिनुहुन्छ होला कि?
भन्छु।
पहिला त त्यस्तो भन्नुहुन्थ्यो नि त गाउँघरमा, अब त एउटा यस्तो भइसकेपछि नेपालमा जो यस्तै जो राम्रो गर्दै जान्छ उनैको खुट्टा तान्दै गएपछि, उनै विवादमा आएपछि, यस्ता यस्ता गलत गलत न्युज आएपछि के हुन्छ त एउटा त?
त्यसको लागि त भन्दैछु नकारात्मक पक्षहरूलाई जम्मैलाई हटाउनुपर्छ होइन, नराम्रा कुराहरूलाई हाम्रो सोसाइटीबाट हटाउनुपर्छ। त्यही हो बहिष्कार भनेको नै। अनि त्यो चाहिँ जुन नायक बन्छु गायक बन्छु भन्ने खालको एउटा बच्चाहरूलाई चाहिँ भोलिको एउटा भिजन त्यो रहिरहनुपर्छ।
र जति पनि सेलिब्रेटीहरूले हाम्रो सेलिब्रेटीदेखिबाट खेलाडीदेखिबाट राम्रा सर्जकहरू, राम्रा गायकहरू, राम्रा मान्छेहरू, व्यवसायिकहरू फसिरहनु भएको छ, त्यसको लागि चाहिँ नेपाल सरकारले पनि अलिकति एकतर्फी कानुन बनाइरहनु भएको छ कि महिलाहरूको निमित्त मात्रै, हामी पुरुषको लागि पनि बनाउनु पर्यो।
र एक थरीको त्यहाँ कुरा आएको छ होइन, कृष्ण कणेलजीलाई भगवान त होइन बेकार भनिएछ भन्ने खालका कमेन्टहरू पनि छन्, हावा नलाइकन पात हल्लिँदैन भन्ने कुरा पनि छन् र एक प्रकारका गाली त अब आउन लागि पनि सकेका छन् उहाँलाई।
हजुर, यो जुन हाम्रो यौन शोषणका कुरा आउँछ, बलात्कारका कुरा आउँछ नि, यो चाहिँ कस्तो भने नेपाल सरकारले 24 घन्टादेखि 48 घन्टासम्ममा मात्रै यो केस लाग्ने बनाउनु पऱ्यो क्या। जबकि आज सेक्स भएको छ, यो 3 वर्षपछि केस लाग्छ भनेपछि त सधैँ ब्ल्याकमेलिङमा परिरहेका छन् क्या युवाहरू।
उहाँले भन्नुभएको छ 3 वर्ष पहिलाको कुरो थियो भने उति बेलै नभनेर अहिले किन भनेको भन्ने पनि उहाँको एउटा प्रश्न त छ।
हजुर, होइन, त्यही प्रश्न हाम्रो पनि हो होइन, र नेपाल सरकारलाई पनि यो सन्देश हो, किनभने आज भएको दुर्घटनाको जानकारी आजै पब्लिकलाई हुनु पर्यो, कानुनलाई हुनु पर्यो क्या। 3 वर्षपछि अब सेवा सुविधाको लागि, पैसाको लागि होइन, त्यो मान्छेलाई गिराउने। अनि इन्डस्ट्रीका जति पनि मान्छेहरू लाग्नु भएको छ नि अहिले, जस्तै अब कसैले इन्द्रेणीमा गीत गाउनु नपाएर रिस छ, कसैले आफ्नो गीत गाएर रोयल्टी नदिएर रिस छ, कसैलाई त्यहाँ ल्याएर सम्मान नगरेर रिस छ, अनि त्यसरी व्यक्तिगत रिसलाई चाहिँ एउटा इस्यु बनाएर चाहिँ इन्द्रेणी जस्तो एउटा नयाँ कलाकारको लागि त त्यो राम्रो प्लेटफर्म हो नि, त्यसलाई सिद्ध्याउनु हुँदैन भन्ने मेरो धारणा छ।
हजुर, भनेपछि तपाईँको विचारमा पीडितले न्याय पाओस् होइन, जो गलत साबित हुन्छ त्यसले कारबाही भोग्नै पर्छ, बहिष्कार गर्नै पर्छ र अब यो खुट्टा तान्ने प्रविधि भन्दा नि कानुन अनुसार जानुपर्ने हुन्छ र जे जे भए पनि त्यो ढिलो होइन, त्यसको 1-2 दिनमै भन्नुपर्ने हुन्छ भन्ने चाहिँ तपाईँको स्पष्ट होइन विचार राखिदिनु भयो।
हजुर, त्यसलाई बहिष्कार गर्नुपर्छ इन्डस्ट्रीबाट। हजुर, होइन, हामी बदलिनु पर्ने छ होइन, नेपाल सरकारको एउटा नियम बदलिनु पर्ने छ, विशेष गरी त सेलिब्रिटीहरू बदलिनु पर्ने छ होइन। यो सोसाइटी एकदम फोहोर नबनाउनु होला जस्तो लाग्छ मलाई।
के चेलीबेटीले गर्दै यो समाज फोहोर भएको हो त तपाईँको विचारमा?
अनि कसले गर्दा अब हेर्नु न, राम्रो मान्छे फसाउनेमै उहाँहरूको हात छ। एउटा केटा मान्छे त सधैँ निर्दोष छ के, सधैँ पीडित छ नि होइन। कुनै पनि छोरी मान्छेले हिङ्स दिएपछि, आऊ भनेपछि, बोलाएपछि भेट्ने, चिया खाने यो केटा मान्छेहरूमा हुन्छ होइन। इभन अब हजुर हामीमा पनि एउटा हुन्छ नि त, किन के उनीहरूले नजिक नजिक जब पार्छ केटा मान्छेहरू इमोसनल रूपमा अघि बढिरहेको हुन्छ, अनि मन मिलेर गरेका कुरालाई अनि 2 वर्षपछि 4 वर्षपछि बलात्कार हुन्छ, हरेक राम्रो मान्छे फसाइन्छ भने यो समाज एकदमै फोहोर बनाउने नै महिला दिदीबहिनीहरू जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको विचारमा अहिले पहिला महिला पीडित हुन्थे होइन, महिलाको अधिकार हुने थिएन भन्नु त अब चाहिँ पुरुष अधिकार चाहिन्छ भन्ने चाहिँ तपाईँको विचार।
अनि होइन, अब हामी पुरुष जे छौँ ठिक छौँ, तर चेलीबेटीहरूलाई चाहिँ नेपाल सरकारले टाइट गर्नु पर्यो, किनभने छाडापन उहाँहरूबाटै सुरु हुन्छ, छोटा लाउने उहाँहरूले हो होइन, अङ्ग प्रदर्शन गराउने उहाँहरूले नै हो। अहिले टिकटक बन्द भयो, रिलमा देख्न सकिन्छ, फेसबुकमा देख्न सकिन्छ, युट्युबमा होइन। अब नेपालमा मात्रै नभएर विदेशमा पनि पाकिस्तानी बङ्गालीहरूका काण्डहरू आइरहन्छ। भनेपछि राम्रालाई भने होइन, चेलीबेटी भन्ने बित्तिकै फेरि नराम्रो कमेन्टको बर्सात होला होइन, तर नराम्रा चेलीबेटीहरू सुध्रिनुपर्छ र नराम्रा चेलीबेटीको अभिभावकले पनि आफ्नो बच्चाहरू कुन क्याटेगोरीमा हिँडिरहेको छ भने हेर्नुपर्ने हुन्छ। मैले देखेको कुरो
भनेपछि अहिलेका युवतीहरू सुध्रिन जरुरी छ होइन त, संस्कार सिक्न जरुरी छ तपाईँको विचारमा।
एकदम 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 मेरो त्यही हो।
र यो अहिलेको जल्दो बल्दो विषय थियो। अब हामी गीत सङ्गीत तर्फ मोडिन चाह्यौँ। तपाईँले यस्ता राम्रा टिपिकल गीतहरू बजारमा ल्याउनुहुन्छ, राम्रा लाइभ दोहोरीहरू गाउनुहुन्छ, यति किन गीत सङ्गीत पनि केही भाँडीको हो कि, यति किन भल्गर आएका हुन् कि के छ यो सङ्गीत क्षेत्र पहिलाभन्दा अहिले अलिक फरक छ कि के छ, कस्तो लाग्छ तपाईँको, के फरक छ अन्तर?
त्यही भल्गर भनेकै भाइरल हुन् क्या, जसले भाइरल कन्टेन्ट खोजिरहेछ छाडा टुक्काले छिट्टो आफूलाई चाहिँ धेरै लाइक भ्युजहरू पाउनु छ, उहाँहरू जस्तो भल्गरले हो। सर्जकले नराम्रो गरेको छैन, अब एक दुईजना त्यस्तो होला, त्यस्तालाई त यसै नै अब सङ्घ संस्थाहरूले चाहिँ हटाइरहेछन् होइन। अस्ति नै एउटा ऱ्याप आइरहेको थियो एउटा तामाङ भाइको, एकदम रफ हटायो होला सायद। त्यसको लागि अब
अहिलेको दोहोरीलाई कसरी हेर्नुहुन्छ? अहिले त लाइभ दोहोरी एकदमै बजारमा चलिरहेको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
लाइभ दोहोरी भनेको एकदम सहिलो हो, दुईजना मान्छे बसेर अब गाउनु मिल्ने, मादल एउटा भए हुने। अब एल्बम भनेको अलिकति बिग प्रोजेक्ट हुन्छ, त्यसमा अध्ययन चाहियो, भिजन चाहियो, लगानी चाहियो होइन, बजार व्यवस्थापन गर्नु पर्यो। लाइभ दोहोरी चाहिँ अहिले के भइदियो भनेदेखि एकदम छाडा भइदियो के।
छाडा।
मैले गाउँदा पनि त्यो छाडामै जान्छ, किनभने अब त्यसको त्यो टार्गेटै त्यस्तो हुन्छ। जस्तै
अनि हामीले कतिपय लाइभ दोहोरी गायकहरूलाई पनि सोधेका छौँ किन यस्तो छाडा गीत गाउनुहुन्छ भन्दा उहाँले सिधै भन्नुहुन्छ कि अहिलेका दर्शकहरूले यस्तै खोज्नुहुन्छ भन्नुहुन्छ।
यस्तै खोज्नुहुन्छ।
के हो यो दर्शककै कमजोरी हो त? दर्शकले नै यस्तै चाहेको हो त?
अनि दर्शकले छाडालाई चाहिँ नहेरिदिने हो भने त होइन, छाडालाई चाहिँ लाइक कमेन्ट फलो नगरिदिने हो भने त त्यो अगाडि आउँदै आउँदैन नि। राम्रा गीत सङ्गीत सबै पछाडि छन् नि, त्यही भएर यसमा त दर्शकै कमजोरी छ नि। अब म हेर्दैन हेर्दिनँ भन्ने यो छाडा हो भन्ने, अनि त्यही भिडियो 5 चोटि हेरेर हुन्छन् दर्शकहरू।
अनि एउटा सर्जक गायकहरूले नै यस्तै पस्किदिनुहुन्छ त अनि के गर्ने त दर्शकहरूले? तपाईँहरूमा कन्ट्रोल भयो भने त दर्शकहरूले यस्ता छाडा दिँदै नदिएपछि कसरी हेर्नुहुन्छ होला दर्शकले छाडा?
होइन, त्यसको लागि त युनिटी नै छैन कि अब जम्मै कलाकारलाई समेटेर कारबाही गर्न सक्ने एउटा प्रतिष्ठान छ। अब उहाँहरू आफ्नो तरिकामा रफ्तारमा हिँडिरहनु भएको छ होइन, कतिलाई त गरिरहनु भएको छ। अस्ति दिदीहरूले हेरिरहेको थिएँ मैले, दोहोरीका बहिनीहरूलाई पनि त्यो कारबाही गर्नुपर्छ भनेर गरिरहनु भएको थियो। अब सर्जकहरूले उनीहरूलाई खुल्ला छोड्या त होइन नि, सर्जकले त एउटा गाउने वातावरण बनाइदियो, एउटा लोक भाका बनाइदियो होइन। अब म तँभन्दा म के कम भन्ने हुन्छ हेर्नु, अब हामीले पनि बोल्न मिल्दैन यसमा। अब उहाँहरूलाई चाहिँ त्यस्तै गरेर आफू चर्चित हुनु छ भने उहाँहरूलाई फ्रिडम छोड्नै पर्छ जस्तो लाग्छ मलाई। किनभने अब सङ्घ संस्थाले समेट्ने हो, अब उहाँहरूले समेट्ने, हामीले होइन।
जे सङ्घ संस्थाको चाहिँ यसमा ध्यान जानै पर्ने आवश्यकता छ,
आवश्यकता छ, तर सङ्घभित्रकै मान्छेहरूले गरिरहेका छन् यस्ता कामहरू भनेपछि अब यो न नेपाल सरकारले हेर्छ न सङ्घ संस्था बलियो छ होइन।
गरिरहनुहुन्छ,
अब जो जुन तरिकाले चलिरहेको छ चलिरहेको छ कि यस्तै हो कि यो चल्छ नै, चलिरहन्छ।
यस्तै नै चल्छ। भनेपछि अब लोक सङ्गीत लोक भाका भन्ने चाहिँ बिस्तारै बिस्तारै हराउन बेर छैन।
त्यही त, राम्रा सर्जकहरूले अब राम्रो गीत बनाउँछ, भोलिपल्ट अर्कोले टिकटकमा नराम्रो तरिकाले प्रदर्शन गरिदिन्छ होइन। अनि यस्तै
अब एउटा फेरि तपाईँको मुखारबिन्दुबाट एकदमै चलेको गीत सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोडाउँला।
मेरो भन्दा पनि मेरो टिमको भन्छु म, जो जो गीतसँग सम्बन्धित हुनुहुन्छ, मेरो एउटा मात्रै भएन धेरै भएको कारणले एउटा केटाहरूलाई मनपर्ने गीत गाउँछु। झ्यापकै तालमा हुन्छु म जहिले, रक्सी नखाए सानो लाग्दैन निद कहिले, भयो जीवन चुरोट र सलाई यही समाजले सानो बिगार्या हो मलाई, यही साथीले सानो बिगार्या हो मलाई। हस्, thank you.
निकै मिठो गीत गाउनुभयो। जस्तो युट्युबमा त भ्युवर्स एकदमै राम्रो छ र टिकटकमा पनि अथाह दर्शकले माया गरिदिनु भएको उलुलु भन्ने गीत पनि हामीले तपाईँको मुखारबिन्दुबाट सुन्न चाहन्छौँ।
यो चाहिँ लोक सङ्गीतमा मान्छेले नबुझेर होइन यसको अर्थ खोजिरहन्छन्, तर गुगलमै एउटा नाम हो उलुलु भन्ने बित्तिकै नेपाल अधिराज्यभर होइन विश्वव्यापी रूपमा हेर्दाखेरि उलुलु लोकसङ्घ हान्ने बित्तिकै मेरो मात्रै गीत आउँछ, त्यसलाई पोजिटिभ लिनु होला, त्यही गाउँछु। विचार पुर्याउ खत्रै हो मनी, डन बोलेसी उलुलु बोल्दैन कोही पनि, विचार पुर्याउ खत्रै हो मनी, डन बोलेसी उलुलु बोल्दैन कोही पनि, रानी वनमा सुगार मैना हाम्रो जीवन उलुलु बिन्दास सवाल छैन। त्यो रानी वनको सुगा र मैनाको जस्तै खुल्ला हुनु पर्यो हृदय, हाम्रो कसैको बन्धनमा हुनु भएन भन्ने खोजेको गीतले।
खोजेको। र अब समय छोटो छ होइन, अब हामी बिदाउनु पर्ने हुन्छ। तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्छ, हाम्रो तपाईँले यो व्यस्तताको समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, अब नयाँ गीतलाई सम्झिनु होला, माया गर्नु होला दिनेश स्टुडियो च्यानलमा। यो पेजलाई पनि धेरै धेरै साथीहरूले आफ्नो मनका कुराहरू कमेन्ट मार्फत गर्नुहोस्, पोजिटिभ हुनुपर्छ भन्ने छैन, केही कमजोरीहरू हाम्रो भए पनि गर्न सक्नुहुन्छ भन्दै छुट्टिन्छु।
र दर्शकबिन, गायक दिनेश श्रेष्ठसँगको यो भ्लगको सारी कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र अझै पनि हाम्रो मिडियाहरूलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै क्यामेराम्यानमा साथ दिने साथी चन्द्र खड्का र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै गायक दिनेश श्रेष्ठसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।